शिक्षक सेवा आयोग अध्यापन_अनुमति_पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा सेट 26 लाई प्रस्तुत गर्न गइरहेको छु। सुरुवात गरौँ 1 नम्बरबाट। राष्ट्रिय शिक्षा नीति 2076 ले विद्यालय सेवा क्षेत्र निर्धारणका आधार निर्धारित मापदण्ड डटले कार्यनीति लिएको छ। कतिवटा चाहिँ लिएको छ त भन्दाखेरि चाहिँ लिएको छ, कुनले लिएको छ भन्ने कुरा हो। एकको रहेको छ ख, यो चाहिँ नि सङ्घीय सरकारको शिक्षा हेर्ने मन्त्रालयले लिएको छ। प्रश्न नम्बर 2 तर्फ प्रवेश गरौँ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले रेडियो शिक्षा तालिम एकाइलाई नाम परिवर्तन गरी कुन राख्न सुझाव दिएको थियो? यसको सही जवाफ रहेको छ दूर शिक्षा केन्द्र, दूर शिक्षा केन्द्र। प्रश्न नम्बर 3 मा रहेको छ, पावर पोइन्टमा स्लाइडहरू सेभ गर्नका लागि कुन कुन कीको संयोजन हुनु आवश्यक छ? कन्ट्रोल प्लस यास, कन्ट्रोल प्लस यासको रहेको छ। प्रश्न नम्बर 5मा, प्रश्न नम्बर 4मा प्रवेश गरौँ। दिगो विकास लक्ष्य नम्बर 4मा नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88 सन् 2087 सम्म प्राथमिक तह पुरा गर्ने दर कति पुर्याउने लक्ष्य लिएको छ? 99.5%। प्रश्न नम्बर 5मा रहेको छ, जोमटिन सम्मेलनले कहिलेसम्मका लागि लक्ष्य निर्धारण गरेको छ? कहिलेसम्मका लागि लक्ष्य निर्धारण गरेको थियो? सन् 2000 सम्मका लागि। प्रश्न नम्बर 6मा रहेको छ, सम्बन्ध पहिचानको परीक्षण गर्नु पर्दा कुन प्रश्न उपयोगी हुन्छ? 6 को रहेको छ ख, जोडा मिलाउने प्रश्न। प्रश्न नम्बर 7, विद्यालयले विद्यालयमा प्राप्त हुन आएका गुनासोलाई व्यवस्थित रूपमा सम्बोधन गर्न तलका मध्ये आवश्यक छ। आवश्यक छ। 7 को रहेको छ ख, गुनासो सुन्ने जिम्मेवार अधिकार तोक्ने। प्रश्न नम्बर 8मा छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदद्वारा सञ्चालित कार्यक्रम कुन होइन? कुन होइन? खमा रहेको छ माध्यमिक तह कक्षा 9 देखि 12 को प्राविधिक शिक्षा। प्रश्न नम्बर 9मा छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले विक्रम सम्वत 2057 सम्ममा विद्यमान निरक्षरताको दरलाई कति पुर्याउने, कति प्रतिशत कम गरिनुपर्ने सिफारिस गरेको थियो? यसको रहेको छ 50%। प्रश्न नम्बर 10मा छ, राष्ट्रिय किताबखाना शिक्षकले सेवाबाट अनिवार्य अवकाश हुने शिक्षकले अवधि पुरा हुनुपूर्व डटसम्म जानकारी गराउनु पर्ने व्यवस्था छ। यसको रहेको छ 6 महिना। प्रश्न नम्बर 11, अनलाइन शिक्षा के हो? अनलाइन शिक्षा के हो भने अनलाइन शिक्षा हो शिक्षाको नवीनतम चिन्तन। प्रश्न नम्बर 12, आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने स्वीकृति अनुमति कसले दिने व्यवस्था शिक्षा ऐनमा गरिएको छ? यसको सही जवाफ रहेको छ सम्बन्धित गाउँ नगरपालिका। प्रश्न नम्बर 13, देखाएका मध्ये कुनलाई वितरित नेतृत्व पनि भनिन्छ? प्रश्नको सही जवाफ रहेको छ समावेशी नेतृत्व। प्रश्न नम्बर 14, कहिलेदेखि प्राथमिक तहको शिक्षकको लागि शैक्षिक योग्यता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने बनाइयो? प्रश्न नम्बर 14 को रहेको छ, प्रश्न नम्बर 14 को रहेको छ ख, 2068 श्रावण 1 गते। प्रश्न नम्बर 15, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्था गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? 15 को रहेको छ क, वाडा समिति। प्रश्न नम्बर 16मा छ, सिकाइलाई स्मरण गर्न खोज्दा कुनै आन्तरिक वा बाहिरी कारणले त्यसलाई स्मरण हुनबाट रोक्दछ भने त्यस्तो विस्मरणलाई के भनिन्छ? 16 को रहेको छ ख, व्यवधान उत्पन्न हुनु। प्रश्न नम्बर 17, एक शैक्षिक सत्रभरि कुनै विषयमा शिक्षकले विद्यार्थीलाई प्रदान गर्ने ज्ञानलाई के भनिन्छ? प्रश्न नम्बर 17 को रहेको छ 17 को क, पाठ्यांश। प्रश्न नम्बर 18मा छ, कसलाई कसले के किन कसरी र कहिले सिकाउने भन्ने प्रश्नको जवाफ दिने कार्य मुख्यतया डटले गर्दछ। कसले गर्दछ त भन्दाखेरि चाहिँ त्यो काम चाहिँ शिक्षा मनोविज्ञानले गर्दछ, शिक्षा मनोविज्ञानले। प्रश्न नम्बर 19मा रहेको छ, साइकोलोजी शब्दको उत्पत्ति कुन ग्रिक शब्दहरूबाट भएको मानिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ ग, साइको प्लस लोजस भन्ने। प्रश्न नम्बर 20मा छ, रेडियो नेपालबाट शिक्षक तालिम कहिलेदेखि प्रसारण गर्न थालियो? कहिलेदेखि प्रसारण गर्न थालियो? यस प्रश्नको सही जवाफ रहेको छ घ, विक्रम सम्वत 2037 सालबाट चाहिँ गर्न थालिएको हो। प्रश्न नम्बर 21मा सिकाइको मुख्य नियम कुन हो? सिकाइको मुख्य नियम के हो? सिकाइको मुख्य नियम हो तयारीको नियम, तयारीको नियम। प्रश्न नम्बर 22मा छ, हर्लका अनुसार विकासात्मक मनोविज्ञानको पहिलो उद्देश्य कुन हो? विकासात्मक मनोविज्ञानको पहिलो उद्देश्य कुन हो? एउटा विकासात्मक अवस्थाबाट अर्कोमा जाँदा के कस्ता परिवर्तनहरू हुन्छन् पत्ता लगाउनु। प्रश्न नम्बर 23, उत्प्रेरणाका प्रमुख चार तत्त्वमध्ये पहिलो तत्त्व कुन हो? पहिलो तत्त्व कुन हो? पहिलो तत्त्व कुन हो? अपेक्षा। प्रश्न नम्बर 24, सिकाइका लागि कच्चा पदार्थ केले प्रदान गर्दछ? सिकाइका लागि कच्चा पदार्थ केले प्रदान गर्दछ? 24को घ, 24को घ अभ्यास। प्रश्न नम्बर 25, निकटता र सबलीकरणद्वारा प्राणीका प्रतिक्षेप क्रियालाई कुनै अस्वाभाविक उत्तेजनासँग सम्बन्धित गरेर हुने सिकाइसँग सम्बन्धित सिकाइ सिद्धान्त कुन हो? 25को रहेको छ, 25को रहेको छ, 25को रहेको छ, 25को घ अन्तर्दृष्टि। प्रश्न नम्बर 26मा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 8 को सक्षमता कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ, यस प्रश्नको सही जवाफ रहेको छ ख, शारीरिक तन्दुरुस्ती, स्वस्थकर जीवनशैली र जीवनोपयोगी सिप, लाइफ स्किलको विकास। प्रश्न नम्बर 27मा छ, पाठ्यक्रममा उल्लेखित सिकाइ अनुभव प्राप्त गर्न विद्यार्थीले के गर्नुपर्दछ? 27को रहेको छ ग, शिक्षक र वातावरणसँग अन्तर्क्रिया। प्रश्न नम्बर 28मा छ, वार्षिक कार्यपत्र तयार गर्ने मुख्य जिम्मेवारी कसको हो? मुख्य जिम्मेवारी कसको हो? प्रधानाध्यापकको। प्रश्न नम्बर 29मा, चित्र निर्माण, रङ भर्ने, कागज काट्ने र पट्याउने, सम्बन्ध स्थापना तथा जस्ता कार्यहरूद्वारा सिकाइ डट विधि हो, सिकाइ डट विधि हो। यस प्रश्नको सही जवाब रहेको छ क, सृजनात्मक कार्य। प्रश्न नम्बर 30मा छ, प्राथमिक तह 1 देखि 5मा रहेको तर आधारभूत कक्षा 6 देखि 8मा समावेश नभएको निरन्तर विद्यार्थी मूल्याङ्कन मापदण्ड देखाएका मध्ये कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ घ, हाजिरी। प्रश्न नम्बर 31मा छ, बहुकक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई जनाउँछ? ग, एकभन्दा बढी कक्षालाई एउटै समयमा एकजना शिक्षकले शिक्षण गर्ने। प्रश्न नम्बर 32, कार्यमूलक अनुसन्धानका पिता को हुन्? कार्यमूलक अनुसन्धानका पिता को हुन् भन्दाखेरि चाहिँ यस प्रश्नको सही जवाफ रहेको छ कुर्ट लेभिन, कुर्ट लेभिन। प्रश्न नम्बर 33, विद्यालय क्षेत्र विकास योजना 2073 देखि 80 ले व्यवस्था गरे अनुसार कुन कुन कक्षामा राष्ट्रिय स्तरमा विद्यालय सिकाइ उपलब्धि परीक्षण हुने गरेको छ? 33को रहेको छ क, कक्षा 5, 8 र 10। प्रश्न नम्बर 34मा छ, थर्नडाइकको प्रयत्न र भुलको सिद्धान्तमा आधारित अनुसन्धान कुन अनुसन्धानमा आधारित छ? 34को रहेको छ घ, प्रयोगात्मक अनुसन्धान। प्रश्न नम्बर 35मा छ, एसियाली विकास बैङ्कको सहयोगमा सर्वप्रथम शिक्षकहरूका लागि तालिम दिन सञ्चालित परियोजना कुन हो? सञ्चालित परियोजना कुन हो? यस प्रश्नको सही जवाब रहेको विज्ञान शिक्षा विकास परियोजना। प्रश्न नम्बर 36मा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पाठ्यक्रममा समावेशी पद्धतिका लागि पहिचान गरेको समूहमा देखाएको पर्दछ। 36को रहेको छ घ, सम्भ्रान्त र वर्गका बालबालिका। प्रश्न नम्बर 37मा रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो भन्दाखेरि चाहिँ निर्माणात्मक हो, निर्माणात्मक हो। प्रश्न नम्बर 38, स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य देखाएका मध्ये कुन हो? प्रश्न नम्बर 38को रहेको छ ग, शिक्षकको दरबन्दी मिलान। प्रश्न नम्बर 39, मापनका चरणहरूमा तलको कुन पर्दैन? यस प्रश्नको सही जवाफ रहेको छ गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु। प्रश्न नम्बर 40, शिक्षकले शैक्षिक सत्र प्रारम्भ भएको कति दिनभित्र कार्य सम्पादन मूल्याङ्कन फारम भरी विद्यालयमा दर्ता गराउनु पर्ने व्यवस्था छ? व्यवस्था छ ग, 30 दिन। प्रश्न नम्बर 41मा छ, नेपालमा विशेष शिक्षा सञ्चालन गर्ने कार्य देखाएका मध्ये कसले गर्दछ? 41को रहेको छ घ, माथिका सबै भनेको विशेष विद्यालय, एकीकृत विद्यालय, स्रोत कक्षा। प्रश्न नम्बर 42मा छ, नेपालमा महिला शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालाबाट भएको हो? यस प्रश्नको सही जवाफ रहेको छ 42को सही जवाफ रहेको छ ग, वीर शमशेर, वीर शमशेरको पालादेखि चाहिँ भएको मानिन्छ। प्रश्न नम्बर 43मा जाउँ। विद्यालय सुधार योजना निर्माणमा कसको भूमिका मुख्य रहन्छ? प्रधानाध्यापक। प्रश्न नम्बर 44, समुदायले विद्यालयलाई गर्ने मुख्य सहयोग देखाएका मध्ये कुन हो? देखाएका मध्ये कुन हो? देखाएका मध्ये कुन हो? ख, विद्यालयका लागि स्रोत साधन व्यवस्थापन। प्रश्न नम्बर 45मा छ, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिममा कति सेवा अनुपस्थित हुने सहभागी तालिम पुरा नभएको मानिने व्यवस्था छ। प्रश्न नम्बर 45को रहेको छ ग, 45को ग 5 सेसन। प्रश्न नम्बर 46, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072 कक्षाकोठा औसत एक विद्यार्थीका लागि कति क्षेत्रमा पाउने व्यवस्था छ? 46को रहेको छ, 46को रहेको छ घ, 46को रहेको छ घ, 0.75 वर्गमिटर। प्रश्न नम्बर 47मा छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ। यस प्रश्नको सही जवाफ रहेको छ क, आई पर्दछ। प्रश्न नम्बर 48मा रहेको छ, गणितको तर्क विज्ञानको के हुन्छ? जस्तै विज्ञानको चाहिँ 48को रहेको छ तथ्य हुन्छ, तथ्यपरक हुन्छ। प्रश्न 49मा छ, देखाएको कुन चाहिँ विकल्प सही गणितले चाहिँ तर्क गर्छ भने विज्ञानले के गर्छ? तथ्यगत गर्छ। प्रश्न नम्बर 49 मा छ, दिएको कुन चाहिँ विकल्पले सही समानुपातको प्रतिनिधित्व गर्छ? यस प्रश्नको सही जवाफ रहेको छ क 12/9, 16/12। प्रश्न नम्बर 50, मेकानिकको प्रति घन्टाको तलब सेल्सम्यानको भन्दा दोब्बर छ। भरियाको तलब मेकानिकको प्रति घन्टा तलबको एक तिहाई छ। भरियाको प्रति घन्टा तलबको कति भाग सेल्सम्यानको तलब रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ ग 3/2।